म चाहिँ एकदमै खुसी छु अनि फर्स्ट टाइम भएको भएर पनि होला।
भ्रष्टाचार चाहिँ यो मुलुकमा हुनुहुन्न भन्ने युवाहरूको भनाइ हो। त्यो भनाइमा नेपाली कङ्ग्रेसले आजसम्म चाहिँ यहाँ यति राम्रो काम गरेको छ।
यहाँ ढलान बाटो हुँदाखेरि चाहिँ धेरै धुलोको समस्या छ।
अब यस्तो खालको उम्मेदवार हुनु पर्यो कि जो चाहिँ नि आफ्नो ग्रामीण समाजमा, आफ्नो सहर क्षेत्रमा चाहिँ नि राम्रो काम।
25 वर्षसम्म नगरेको काम कङ्ग्रेसले 2 वर्षमा गरेर देखायो।
झन्डै 4 दशकभन्दा बढी मैले लामो समयदेखि राजनीति गर्दै आएँ। त्यसमा मैले राजनीति चाहिँ एउटा व्यापारिक रूपमा मैले लिएन, समाजसेवाको रूपमा लिएको छु। मैले समाजसेवा कार्य थुप्रै गरेको छु मैले।
आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर नमस्कार, म वन्दना केसी, कीर्तिपुर 7।
हजुर, यहाँ अब स्थानीय तहको उपनिर्वाचन हुँदैछ, होइन?
हजुर,
के छ अहिले उम्मेदवारहरू तपाईँको घर दैलोमा भेटघाटका लागि कतिको आउनु भएको छ?
हाम्रो यहाँ अहिलेको माहौलमा चाहिँ घर दैलै भनेर चाहिँ भेटघाटको लागि हिँड्नु भएको छैन। मेन रोडमा भएको हुनाले गाडीहरूमा, बाइकमा चाहिँ यसो चुनाव प्रचार प्रसार गरेको देखिन्छ।
हजुर, के छ त्यसमा चुनाव प्रचार प्रसारमा पनि विभिन्न एजेन्डाहरू ल्याउनु भएको छ होला, तपाईँहरूले सोचेको अथवा खोजेको खालको एजेन्डाहरू उहाँहरूले ल्याउनु भएको छ कि छैन?
अब यो अहिलेको चुनावमा चाहिँ धेरैजना स्वतन्त्र उम्मेदवार पनि धेरैजना र अनि अर्को पार्टीगत हिसाबले पनि धेरैजना हुनुहुन्छ। उहाँहरूको आफ्नै भिजन छ, त्यसमा चाहिँ उहाँहरूले आफ्नै खालको कुरा लिएर आउनु भएको छ। अब हामीले खोजेको मेयर चाहिँ कस्तो हुनु पर्यो भने स्थानीय, यहाँ हामी स्थानीय जनताको चाहिँ नि के छ अवस्था, के छ सरसफाइका कुराहरूदेखि लिएर बाटोघाटोका कुराहरू, अव्यवस्थित प्लटिङले गरेर धेरै समस्या लिएर आएको छ कीर्तिपुरमा। त्यसको लागि पनि व्यवस्थित तरिकाले चाहिँ नि अगाडि बढ्नु पर्यो। अनि त्यहाँबाट मेरो घर त मेन यो रोडमै भएको कारणले गरेर यहाँ ढलान बाटो हुँदाखेरि चाहिँ धेरै धुलोको समस्या छ। त्यो धुलोको समस्या पनि मेन बाटोमा चाहिँ पिच गरेर अरू भित्री गल्लीका बाटोहरू साना रोडहरूमा चाहिँ अनि ढलान गर्दा ठिक होला कि जस्तो अहिले रिसेन्टली चाहिँ त्यो अनुभव गरेका छौँ हामीले। हामी त यो बाहिर ओहोरदोहोर पसल यही नजिक जाँदा पनि मास्कै लाएर जानुपर्ने अवस्था छ। ढलान बाटोबाट चाहिँ एकदमै धुलो आउने रहेछ। अनि अर्को कुरा यो प्लटिङको कुरा भयो, अव्यवस्थित तरिकाको प्लटिङले। त्यस्तै गरेर हाम्रो यो कीर्तिपुर भने चाहिँ अलिकति आफ्नै कला संस्कृति भएको ठाउँ, विभिन्न मठ मन्दिरहरू छन्। त्यसको लागि चाहिँ अलिकति पर्यटकीय प्रवर्धनको लागि स्थानीय सरकारले त्यसमा पनि जोड दिनु पर्यो। त्यतातिर पनि एउटा राम्रो भिजन भएको मेयर चाहियो। अनि स्थानीय जनताहरूको आवाज पनि सुनिदिनु पर्यो। त्यस्तो खालको मेयरको चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हजुर, अब तपाईँहरूको समस्या त तपाईँले भन्नुभयो फोहोरदेखि लिएर ढल खालको।
हो हजुर, ढलको पनि अब जस्तो बाटो ढलान हुँदा चाहिँ ढलका ठुल्ठुला पाइपहरू, पानीका पाइपहरू भएको ठाउँमा चाहिँ पिच नै गर्नु ठिक रहेछ। किनभने अब अहिले बनाउने 2 महिनापछि अर्कोले घर बनाउँछ, फेरि त्यो खन्ने, फेरि हाल्ने, त्यो गरेर चाहिँ एकदम बाटोमा धुलो धुवाको चाहिँ एकदमै समस्या भयो।
अरू तपाईँहरूले जुन सरकारी कार्यालयमा अथवा स्थानीय सरकारसँग जोडिने क्रममा भोग्नु परेका त्यस्ता केही समस्या छन् कि ती समस्या समाधान गर्न चाहिँ ती अब आउने अथवा अब निर्वाचित हुने जनप्रतिनिधिले विशेष चासो राख्नुपर्ने
हजुर, त्यो त राख्नुपर्छ। हाम्रो उहाँहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्ने भने छुट्टै कुरा छ। अनि हाम्रो यो स्थानीय जनताहरूलाई के समस्या छ, कसो समस्या छ, तपाईँहरूलाई के गर्न सकिन्छ, कस्तो भिजन लिएर आउँदा चाहिँ राम्रो हुन्छ भनेर उहाँले चाहिँ अब बेला बेलामा चाहिँ स्थानीय जनताहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्ने वातावरण पनि बनाउनु पर्छ। जस्तो कतिपय कुरामा हामीलाई भन्न मन लागिरहेको हुन्छ, यस्तो गर्दै हुन्थ्यो जस्तो लागिरहेको हुन्छ, तर अब कहाँ गएर भन्ने भने जस्तो लाग्ने के हामीलाई नै। अब ओडाका कति कामहरू आइरहेको हुन्छन्, हामीले त पछि मात्र थाहा पाउँछौँ, थाहा नै हुँदैन। त्यस्तो कुरा चाहिँ नातावाद कृपावाद नभइकन चाहिँ सबैजनाका स्थानीय जनताहरूलाई चाहिँ समेटेर लानु पर्यो। सबैजनालाई सूचना पनि राम्रोसँग प्रवाह गर्नु पर्यो।
भनेको अहिलेसम्म सूचना प्रवाह पनि गतिलो गरी भएको छैन।
अलि भएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ,
त्यो कुरामा चाहिँ अब आउनेले ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो।
हुन्छ, धन्यवाद हजुर।
हजुर हजुर, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न, तपाईँको नाम, शुभ नाम?
श्याम किरण मानन्धर।
हजुर, यो कीर्तिपुरमा अब चुनाव हुँदैछ, कस्तो खालको नेताले चाहिँ जितोस् भन्ने चाहनुहुन्छ तपाईँहरू चाहिँ?
हामीले जे होस्, हामीले त्यो राम्रो खालको आउनु पर्यो होइन। त्यो अब जसले उ गर्यो भने त्यो हामीले बोले अनुसारले गर्नु पर्यो।
अनि अहिले मत माग्न चाहिँ कतिको आएका छन् त हजुरहरूसँग चाहिँ?
मत मान्नु त अब धेरैजना अब आइरहेको छ होइन।
यो वाडा चाहिँ कति हो? यो वाडा नम्बर चाहिँ तपाईँको वार्ड नम्बर 3 होइन?
यो वडा नम्बर 3 हजुर।
ए, अब तपाईँहरूका समस्या चाहिँ के के छन् यो ठाउँका?
यो अब बाटोको समस्या भयो होइन।
हजुर।
अब यो हाम्रो अब खानपान त समस्या छैन, जे होस् बाटो ठुलो बनाउनु पर्यो। यो ठुलो यहाँ होचो छ होइन, अलि भएर।
त्यस्तै। ए हुन्छ हजुर, धन्यवाद।
हस्।
ल, आफ्नो परिचय राखिदिनुहोस् न।
म गुजेश्वर केसी वडा नम्बर 7 मा बस्दछु। हाम्रो अहिले नगरपालिकाको प्रमुखको चाहिँ नि चुनाव हुने सिलसिलामा धेरै कार्यक्रमहरू देखाइरहेर आएका छन्।
हजुर, अनि यहाँहरूसँग चाहिँ मत माग्न चाहिँ कतिको आउनु भएको छ उम्मेदवारहरू घर दैलोमा?
यहाँका मत माग्न घर दैलो कार्यक्रममा चाहिँ त्यस्तो होइन, गाडीबाट आउनेहरू हुर्र हुर्र गाडीमा आए, हुर्र गाडीमा गए, अलिकति बसेर यसो परिचय गर्ने चाहिँ त्यस्तो वातावरण चाहिँ नि भएको होइन। अब अहिलेको सिस्टम पनि त्यस्तै छ, गाडीबाट जाने आउने त्यस्तो सिस्टम भएको हुनाले त्यही अनुसार चुनावको लहर चलेको छ।
उहाँहरूले चाहिँ के भन्नुभएको छ? गाडीबाट पनि तपाईँहरूलाई सम्बोधन त गर्नुभएको छ होला होइन?
सम्बोधन
के के भन्नुहुन्छ, के के?
त एकजना स्वतन्त्र पार्टीले मात्रै गर्नुभएको छ, त्यो अरूको सम्बोधन यहाँ खासै सुनिएको छैन।
हजुर, अब चुनाव उपनिर्वाचन हुँदैछ, अब 20 जना उम्मेदवारहरू चाहिँ मैदानमा हुनुहुन्छ, 11 जना त स्वतन्त्र नै हुनुहुन्छ र 9 जना पार्टीबाट हुनुहुन्छ।
हजुर,
कस्तो खालको उम्मेदवारले जितोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
अब यस्तो खालको उम्मेदवार हुनु पर्यो कि जो चाहिँ नि आफ्नो ग्रामीण समाजमा, आफ्नो सहर क्षेत्रमा चाहिँ नि राम्रो काम गर्ने, राम्रो कामतिर लागोस् भन्ने विचारमा हामी त्यस्तो उम्मेदवारलाई चुनाव गर्न चाहन्छौँ।
हजुर, अनि यो ठाउँको केही समस्याहरू छन् कि के छ तपाईँहरूको सम्बोधन गर्नुपर्ने अहिले तत्काल देखिएका?
यो समस्या छ भने हाम्रो अलिकति यो बाटो, हाम्रो बाटो ढलान भइराखेको हुनाले यहाँ धुलो छारो धेरै बढेछ। बाटोघाटोमा धेरै पाइपहरू भएको हुनाले फेरि मर्मत गर्नलाई गाह्रो पर्छ। त्यसकारण त्यसमा चाहिँ नि पिच भए पनि अलिक ढलानभन्दा अलि सजिलो हुन्छ भन्ने जस्तो लाग्छ।
अरू केही समस्या छन् कि?
समस्या त अब त्यस्तै हो, अरू समस्या ठिकै छ, अरू सबै सफा सुग्घर भइ नै रहेछ, यताउति सबै कार्यक्रम भइराखेको छ।
हस्, धन्यवाद हजुरलाई।
Thank you very much.
Ramlal Maharjan हो होइन।
हजुर,
अनि अब बस्नु त यहीँ हो, वार्ड नम्बर 3।
वाडा नम्बर? हजुर, अब यो चुनाव लागिरहेछ यहाँ होइन, उम्मेदवारहरू कतिको आउँछन् मत माग्न हजुरहरूसँग?
हजुर, ठिक ठिकै।
आइरहनु भएको छ।
हजुर,
यहाँहरूलाई चाहिँ कस्तो मान्छेले चाहिँ जितोस् भन्ने लागेको छ अहिले?
मलाई त अहिले त सुवर्ण महर्जनलाई जितोस् भन्ने।
ए लागेको छ।
हजुर, त्यही हो।
यहाँको समस्याहरू चाहिँ के के छन्?
समस्या त केही छैन,
अब गर्नुपर्ने, जस्तै जितेर आएर गर्नुपर्ने काम केही देख्नु भएको छ?
त्यो त खोइ देखेको छैन।
देख्नु भएको छैन है?
हजुर,
के भन्न चाहनुहुन्छ?
अनि ठिकै, यति मात्रै।
आफ्नो परिचय राखिदिनुहोस् न।
म कालुभाइ खड्का, कीर्तिपुर 4, नेपाली काङ्ग्रेस।
हजुर।
अब परिचय भन्दाखेरि चाहिँ यति छ अहिले मेरो परिचय।
हजुर, अब अहिले चुनाव लागिरहेछ, काङ्ग्रेस पनि यतिखेर मत माग्दैछ भनौँ न। कीर्तिपुरमा त दुईवटा वाडा र नगर प्रमुखमा चाहिँ यतिखेर निर्वाचन हुँदैछ। काङ्ग्रेसको माहौल कस्तो देख्नु भएको छ यहाँले ठ्याक्कै?
अब यस्तो यो निर्वाचनको हामीले यो 3-4 वटा निर्वाचन हेऱ्यौँ होइन। काङ्ग्रेसको यसमा हामी चाहिँ नि जित्ने कुरामा चाहिँ नि सङ्गठन एउटा प्रमुख कुरा हो। अब अर्को चाहिँ नि हाम्रो यहाँ सङ्घीय सांसद, प्रदेश सांसद जितेको ठाउँ होइन। अब हामीले यो 10 नम्बर क्षेत्रमा तिनवटै नगरपालिका जितेको ठाउँले गर्दाखेरि र कार्यकर्ताको उच्च मनोबल भनेकै यो हाम्रो चाहिँ चुनाव जित्ने हाम्रो यो सङ्गठन, काङ्ग्रेसको सङ्गठन बलियो आधार चाहिँ चुनाव जित्ने आधार चाहिँ नि हाम्रो यो हो।
अब मतदाता यहाँहरू त घर दैलोमा पनि जानुभएको छ होइन?
हजुर हजुर।
मतदाताको अपेक्षा अथवा उहाँहरूको जुन आवश्यकताहरू चाहिँ कसरी व्यक्त गरिरहनु भएको छ तपाईँहरूसँग?
अब मतदाताहरूले अब त्यही हो, आफ्नो ठाउँमा होइन, अब समग्र कीर्तिपुरमा अब चाहिँ नि आफ्नो खानेपानीका, बाटोघाटाका, सम्पदाका कुराहरू गरिरहेछन्। त्यो पहिला पनि अब वडा नगरले चाहिँ नि गरिरहेछ। अब पुरा नभएको कामहरू चाहिँ नि अब आउने मेयर वडा अध्यक्षहरूले पुरा गर्ने बाचाहरू गरिरहनु भएको छ होइन। हामीले चाहिँ नि अब मतदाता त घर दैलोमा जाँदाखेरि अब उनीहरूको चाहिँ नि आवश्यकताहरू भने नै खानेपानी, शिक्षा, स्वास्थ्य यो कुराहरू छ। अब त्यो चाहिँ नि हामीले पुरा नि गरिरहेछौँ र अब यो इलेक्सन पछि चाहिँ नि जो मेयरहरू आउनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसले जित्ने कुरा जित्ने भन्ने कुरो छ। अब त्यसै आधारमा चाहिँ नि उहाँहरूले चाहिँ नि यो काम पुरा गर्नुहुन्छ।
आफ्नो परिचय राखिदिनुहोस् न।
म कीर्तिपुर निवासी वडा नम्बर 6 सरोज शाक्य।
हजुर, अहिले चुनाव लागिरहेछ, कीर्तिपुर एकदमै चुनावमय बनिरहेछ होइन?
हजुर,
मतदाताहरूसँग चाहिँ उम्मेदवारहरू भेटघाट हुने क्रम बढिरहेछ होइन?
एकदमै।
यहाँसँग चाहिँ कति उम्मेदवारहरूले भेट्नुभयो?
हुन त उम्मेदवारहरू प्राय यस क्षेत्रमा उठिएका प्राय जम्मै उम्मेदवारहरू त म आफै व्यक्तिगत रूपमा पनि चिन्छु नै, होइन? भेटघाट त अहिलेसम्म भइरहेकै छ भनौँ न।
कस्ता खालका कुराहरू गर्नुहुन्छ तपाईँहरूसँग चाहिँ उहाँहरूले?
अब उहाँहरूको कुरा हेर्दा सबैले आफ्नो क्षेत्रको अब उम्मेदवार हेर्दाखेरि उहाँहरूको विचार हेर्दाखेरि नाम चाहिँ नगरको लिनुहुन्छ, तर आफ्नै क्षेत्र चाहिँ टोल विकासको लागि जस्तो चाहिँ देखिन्छ, होइन? र मतदाताहरूले पनि सोच्नुपर्ने कुरा चाहिँ म चाहिँ के चाहिँ देख्छु भन्दाखेरि, जस्तो राष्ट्र निर्माणको लागि सङ्घीय चुनाव हुँदाखेरि 5 वर्ष चलाउनुपर्छ, त्यसरी नै अब नेपाली कङ्ग्रेसकोले बाहेक चाहिँ नेपाली कङ्ग्रेस बाहेक चाहिँ अर्को विकल्प छैन भन्छु। किन भन्दाखेरि माओवादी, एमाले या स्वतन्त्रहरू कोही कोही होस्, उहाँहरूको चाहिँ आफ्नो अस्तित्व जोगाउने जस्तो चाहिँ यहाँ देखिन्छ र पार्टीको निर्देशनबाट जस्तो देखिन्छ। र कीर्तिपुर निवासीहरूले चाहिँ यो कीर्तिपुर विकासको लागि चाहिँ जसरी यहाँ स्वर्गीय राजकुमार नकर्मीज्यूलाई चाहिँ विजय गराइसकेपछि चाहिँ कीर्तिपुर विकास भएको थियो, त्यसरी नै यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मान्यता मेरो चाहिँ छ, मान्यता रहेको छ। र यसमा कीर्तिपुरवासीहरूले आफ्नो विवेक चाहिँ पुर्याउनुपर्छ भन्छु। किन भन्दाखेरि यहाँ कीर्तिपुर नगरपालिकामा 10वटा हुँदै गर्दाखेरि 8-9वटा वडा चाहिँ नेपाली कङ्ग्रेसबाट विजय भएको ठाउँ हो भने चाहिँ एक वडा चाहिँ 8 नम्बर वडा चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ हाम्रो श्यामजीले चाहिँ जित्नुभएको थियो, तर उहाँ बितिसक्नु भएपछि चाहिँ यो अहिले उपनिर्वाचन हुँदैछ। त्यसैले अब कुनै पार्टीबाट चाहिँ यहाँ मेयरको पदमा चाहिँ आसीन भए तापनि राजनीति हो, राजनीतिमा चाहिँ काम गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले बुद्धिजीवी सबै सरकारहरूले चाहिँ मतदाताहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ विजय गराउन चाहिँ लागेको छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।
हजुर, यहाँहरूका समस्या पनि होला, पार्टीप्रति यति धेरै तपाईँको अपेक्षा र विश्वास पनि रहेछ काङ्ग्रेसप्रति होइन?
हजुर,
तपाईँका समस्याहरू चाहिँ काङ्ग्रेसले सम्बोधन गरिदिन्छ जस्तो लाग्छ?
समस्या सम्बोधन गर्नका लागि त सबै पार्टीको त्यही धारणा नै त्यही छ, हाम्रो पनि त्यही छ, होइन? हाम्रो पनि धारणा त्यही छ। तर विश्वास चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हिजो जुन हाम्रो घोषणापत्र छ त्यसलाई चाहिँ टेकेर चाहिँ हामीले काम गरिरहेका छौँ। कीर्तिपुरवासीले त्यही मनन गरिरहेको छ, त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ अहिले सम्पूर्ण मतदाताहरूको चाहिँ मनमा चाहिँ त्यो भएको छ र भनाइहरू त्यस्तै आएका छन्।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम कृष्ण बस्नेत, म अवकाश शिक्षक,
कीर्तिपुर नगरपालिका तपाईँको?
कीर्तिपुर नगरपालिका वडा नम्बर 4।
हजुर, तपाईँको त वाडामा पनि चुनाव हुँदैछ, वाडाको लागि पनि, वाडा अध्यक्षको लागि पनि, अनि यता मेयरको लागि पनि तपाईँ मतदान गर्दै हुनुहुन्छ।
म मेरो वडामा पनि चुनाव हुँदैछ, वडा अध्यक्षको लागि नै मतदाता न।
यहाँको अपेक्षा चाहिँ कस्तो छ, कस्तो खालको व्यक्तिले चाहिँ जितोस् भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अहिले देश जताततै तपाईँहरू सञ्चारका माध्यमहरूलाई सबै थाहा छ, एउटा कानुनभन्दा जम्मै कानुन हातमा लिएर जसलाई जसरी जे मन लाग्यो त्यही गर्ने शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत अगाडि लगाए जस्तो लाग्छ मलाई। त्यस कारणले कीर्तिपुरको मेयरको सवालका कुरा गर्दाखेरि शालिन्द, भद्र, त्यागी प्रजातन्त्रको लागि सधैँ प्रजातन्त्रको लागि अनवरत रूपमा, लोकतन्त्रकै रूपमा अनवरत रूपमा लडिराख्नु भएको, जनजनमा चाहिँ नि भिज्न सक्ने क्षमतावान व्यक्तित्व र त्यसको साथै उहाँ पनि एउटा शिक्षण पेसामा अनवरत रूपमा कार्यरत हुनुभएको हुनाले मेरा सहकर्मी स्वर्गीय राजकुमार नकर्मीज्यूले जुन उहाँ पनि शिक्षामै काम गर्नुहुन्थ्यो र त्यो काम गरे अनुसार उहाँले अहिले विशेषतः अब धेरै ठुलो कुरा नगरौँ, त्योभन्दा अलिकति अगाडि बढाउँदाखेरि यो लाल किल्ला भन्ने ठाउँलाई तीर्थराम डङ्गोल दाई जुन अहिले बिमारी हुनुहुन्छ र उहाँले यो क्षेत्रलाई एउटा लडीमडी भन्ने म 4 नम्बरमा जहाँ जतिखेर सञ्चारको साधन थिएन, लडीमडी भन्ने संस्थाले र त्यो टेलिफोनको व्यवस्था गरिदिनु भयो। र यहाँ हामीले लड्दै जाँदै जाँदैको क्रममा उहाँले एउटा के गर्नुभयो भन्दाखेरि 22 सालमा नापी भएको जग्गा जमिनहरूको लागि उहाँले पुनर्नापीको कामहरू गरिदिनु भयो। त्यसले गर्दा कीर्तिपुरको सारा डाँडो 56 कि 65 सालदेखि सबै ठाउँमा यो चाहिँ नि नाप नक्सा भयो यहाँको। यो कुनै बेला यो 100 रुपियाँले यहाँको स्वर्गीय द्वारिका महर्जन र चाहिँ नि स्वर्गीय अञ्चलाधीश नारायण बस्नेतले 100 रुपियाँमा घडेरी वितरण गरेको थलो हो यो, र त्यसलाई पनि उहाँले त्यो विकासको लागि काम गर्नुभयो। अब हामी यो शालिन्द्र भद्र र यसलाई एउटा संयमित र वियोगान्त रहित र संयोगान्त रूपले हामी के काम गर्न सक्छौँ भन्दाखेरि त्यो पुनर्नापीलाई निरन्तर रूपमा अगाडि बढिन्छ। मैले जहाँसम्म बुझेसम्म कति ठिक कति के भने जसको जोत उसको पोत भनेर जो लेख्थे कम्युनिजमहरूले, भूमिमाथिको द्वैतमा अन्त्य गर्नुपर्छ भनिन्थ्यो, त्यो आजसम्म चाहिँ छैन। जहाँ चाहिँ नि जग्गाको विषयमा मालपोतले खिचलो गरिदिने, नापीले खिचलो गरिदिने अनि त्यस्ता कुराहरूलाई नक्साको चाहिँ नि अनर्गल कामहरू गर्ने प्रवृत्तिहरू पनि रहेको छ। यस्तालाई चिराफारा गर्नको लागि हाम्रा उम्मेदवार सक्षम छन्। अब हाम्रा स्वर्गीय राजकुमार ज्यूको त्यो असामयिक निधनले हामी एकदम दुखित छौँ। उहाँले 2-3वटा खाका कोर्नु भएको छ र 2-3वटा खाका कोर्नेमा एउटा 81-82 सालको बजेटले 3 करोड कीर्तिपुर नगरपालिकालाई कीर्तिपुर नगरपालिकामै एउटा हस्पिटल बन्नुपर्छ भनेर बजेट छुट्याउनु भएको छ। त्यो कामलाई हाम्रो अहिले उम्मेदवार मेयर साहबले पनि, मेयरको उम्मेदवारले पनि त्यो काम म गर्छु भन्नुभएको छ। 1501 हस्पिटल बनाउँछु भन्नुभएको छ, एउटा कुरा। दोस्रो कुरो, उहाँले एक घर एक व्यक्ति ब्याचलर पढ्नको लागि जनाधार कलेज, एसएस कलेज र चाहिँ नि मङ्गल महावीरमा चाहिँ नि के अरे छात्रवृत्ति प्रदान गर्नुभएको छ, त्यसलाई पनि उहाँले निरन्तरता दिनुहुन्छ। र अर्को कुरा, मेरो जुन 4 नम्बरमा खानेपानीको मुहान छ, कुरो सबै राजनीतिमा राजनीति नै हुँदो रहेछ। म पनि लामो समय राजनीतिमै भिजेको मान्छे हुँ। राजनीति भने त वास्तवमा भन्यो भने जनताको लागि सुरक्षा गर्नु हो। प्रदत्त संविधानले पनि मौलिक हक हित र अधिकारको प्रदान गर्नु हो। भन्नुको मतलब त्यो खानेपानीलाई 50 लाख बृहत खानेपानी योजना भनेर उहाँले चाहिँ नि जुन असार 10 गते जुन कार्य समितिबाट पास गरे, अधिवेशनबाट पास गर्नुभएको छ, त्यसलाई व्यवस्थित रूपमा त्यसलाई मुहान संरक्षण सम्वर्धन गर्ने काममा हामी लाग्नुपर्छ भन्ने किसिममा उहाँ कटिबद्ध हुनुहुन्छ। मेरो 4 नम्बरको वडा अध्यक्ष राजेन्द्र बानियाज्यू पनि त्यसमा प्रतिबद्ध हुनुहुन्छ। अहिले हाम्रो ठाउँमा नापी गएको छ। नापीको पत्र लेख्दाखेरि मैले अरू हेर्दिनँ, के हेर्छु भने नेपाल सरकारको संविधान प्रदत्तले दिएको त्यो लोगो राखेको ठाउँमा सूचना प्रवाह गर्दा कहिले मिति कहिले हो, कहिलेबाट सुरु गर्ने हो, यस्ता किसिमका अन्यलका कार्यहरूलाई पनि चिराफारा गर्नुपर्छ भन्नेमा हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरू कटिबद्ध भएर हामी लाग्नेछौँ। त्यस कारणले यो कीर्तिपुरलाई यो बनाउँछु, त्यो बनाउँछु, या गर्छु, त्यो हामी बोल्दैनौँ। नियम के छ भन्दाखेरि कार्य र कारण, कारण चाहिँ नि पत्ता लगाएपछि हामी कार्य गर्न सक्छौँ। जस्तो अहिले नगाउँदेखिको हामीले भत्कियापाटीसम्मको बाटो फराकिलो बनाउनुको बेलामा हाम्रा स्वर्गीय नेता खुमबहादुर खड्काले 48 सालमा जुन बाटो बनाउँदाखेरि उहाँले त्यो एक्सटेन्ड गर्नुभएको थियो, त्यसलाई पनि हामीले त्यसरी गऱ्यौँ। हामी कसैलाई गाली गलौज गर्दैनौँ, अरूले गाली गलौज गरेकोलाई पनि हामीले सुझावको रूपमा लिएर काम गर्छौँ। त्यस कारणले हामी लोकतन्त्रमा विश्वास गर्छौँ। अब यो माथिदेखि आउनुपर्छ, सबैले संविधानलाई मानिदिएको भए सहज हुन्छ। शिक्षा क्षेत्रलाई पनि केही गर्ने सबभन्दा अन्तिम अवस्था त के रहेछ भन्दाखेरि मान्छे बाँच्ने नै रहेछ। स्वास्थ्यमा विशेष जोड दिनुपर्छ। अहिले दक्षिणकालीमा पनि एउटा हस्पिटल बनिसकेको छ, उता पनि हस्पिटल बनिसकेको छ र हाम्रो मेयर साहबले, जो स्वर्गीय मेयर साहबले 80-85 लाख रुपियाँ यहाँको 10 नम्बर वडाका जनताहरूलाई चाहिँ नि के गर्नुभएको छ भने स्वास्थ्य बिमा गराइदिनु भएको छ। 50%। अब 50% भनेको त सबैमा 50% हुन सक्दैन। जस्तो डाक्टर चेक गर्नु पर्यो 230 रुपियाँले गरिएको छ। र त्यस्तो काम गर्नलाई हामी सबै मिलेर यो हाम्रो चाहिँ नि मेयर साहबले जित्यो भने हामी त्यसलाई निरन्तरता गर्छौँ। हामी एउटा अवकाश भए पनि यो जनताको सेवा गर्छौँ, पानीको लागि सेवा गर्छौँ भन्ने हाम्रो कटिबद्ध छ, प्रतिबद्ध छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, म कीर्तिपुर निवासी वडा नम्बर 6 को सचिका शाक्य।
हजुर, अब तपाईँको यो कीर्तिपुर नगरपालिकामा चाहिँ मेयरको लागि निर्वाचन हुँदैछ होइन, 6 नम्बर वडा।
हजुर हजुर हजुर
यो पहिलोचोटि तपाईँ मतदान गर्न लाग्नु भएको हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हजुर, मेरो यो पहिलो मतदान हो र यस मतदानमा यो मतदान गर्नुमा कारण पनि छ, किनभने काङ्ग्रेसको यति धेरै राम्रो कामहरू छन्, उहाँको अन्तर्राष्ट्रिय सम्बन्धहरू जस्तै राम्रो छ, उहाँको राम्रो कामहरू जस्तै मेरो कलेजमा पनि छ भनौँ। म आफै एउटा एसएस कलेजको विद्यार्थी हुँ र कीर्तिपुर निवासी भएको कारणले मैले छात्रवृत्ति पनि पाएको छु, त्यही कारणले नै हो।
हजुर, अरू के के सोच्नु भएको छ काङ्ग्रेसको चाहिँ के के राम्रो लाग्छ यहाँलाई?
उहाँले अब जस्तै प्रजातन्त्र, गणतन्त्र, संविधान त्यस्तो बनाउने कामहरूमा राम्रो बनाउनु भएको छ अनि स्वतन्त्रता प्रत्याभूत गराउनु भएको छ, त्यस्तै योगदानहरूको कारणले हो।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ अब हुन्छ नि धेरैले चाहिँ पुरानो पार्टीहरूलाई गाली गरेको सुनिन्छ होइन, हजुर तपाईँले त एकदमै म त काङ्ग्रेस हो भनेर हिम्मतका साथ क्यामेरा पनि फेस गर्नुभएको छ होइन?
हजुर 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 हजुर, मलाई चाहिँ सकारात्मक नै लाग्छ। मैले किनभने उहाँहरूको कामहरू देखेको छु र सुनेको छु। म आफै पनि एउटा कीर्तिपुर निवासी हुँ र जस्तै हाम्रो अगाडिको सरजीले भन्नुभयो, नेताजीले भन्नुभयो, उहाँको धेरै कामहरू छ, जस्तै हस्पिटलमा डिस्काउन्ट गराइदिनु भयो, हाम्रो जस्तै कलेजहरूमा छात्रवृत्तिहरू ल्याइदिनु भयो कीर्तिपुर निवासीको लागि। अनि उहाँको अरू राम्रो कामहरू पनि देखेको हुनाले मैले चाहिँ उहाँलाई नै भोट दिने, काङ्ग्रेसलाई नै भोट दिने भनेर के भन्नु अब भोट दिने भनेर बसेको छु।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ फर्स्ट टाइम अब मतदान गर्दै हुनुहुन्छ?
एकदम म चाहिँ एकदमै खुसी छु अनि फर्स्ट टाइम भएको भएर पनि होला गएर काङ्ग्रेसलाई नै भोट दिने भनेर भनिरहेको छु। हजुरहरू पनि काङ्ग्रेसमै भोट दिनु होला।
हस्, thank you.
हस्, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, जय नेपाल। म चाहिँ शशिर महर्जन, नेपाल कङ्ग्रेसको क्षेत्र नम्बर 10 को सहसचिव र यो उपनिर्वाचनको चाहिँ म युवाको परिचालनको चाहिँ संयोजक।
हजुर, अब तपाईँ युवालाई पनि परिचालन गरिरहनु भएको छ निर्वाचनमा, मतदाताको घर घरमा पनि उम्मेदवारसँगै पुग्नु भएको छ, ती मतदाताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। सुरु सुरुमा चाहिँ अलिकति हामीलाई गाह्रै थियो, सुरु सुरुको बेला चाहिँ अब युवाहरू परिचालन गर्न गाह्रै थियो, तर अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ, व्यापक राम्रो भएको छ। उल्लेखनीय हिसाबको जुन युवाहरूको चाहिँ अहिले नयाँ नयाँ भर्खरको यो टिनेजरको 18-20 वर्षको बच्चाहरू चाहिँ जस पहिलोपटक भोट दिने उनीहरूको जुन एउटा चान्स पाएको थियो, एकदमै एकदमै उहाँहरू चाहिँ खुसीका साथ हामी चाहिँ रुखमै भोट हाल्छौँ, कङ्ग्रेसले भोट हाल्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ एकदम उल्लेखनीय चाहिँ प्रस्तुत गर्नुभएको छ। राम्रो छ, एकदमै राम्रो छ।
हजुर, अब यो मेयरमा त पार्टीका उम्मेदवार भन्दा पनि स्वतन्त्रहरू बढी भए, कतिको चुनौती देख्नु भएको छ?
हजुर
अब तपाईँ एउटा मोर्चाको नेतृत्व गरेर हिँड्नु भएको छ।
हजुर। अब चुनौती यस्तो हुन्छ, पार्टी नै हो, हाम्रो चुनौती पार्टी नै हो। अब व्यक्तिगत र व्यक्तिगत नै यस्तो, अब कोही व्यक्ति भनेर स्वतन्त्र व्यक्ति अलि भर्खरमा उठेको होला। हिजो उहाँहरू पनि कुनै न कुनै पार्टीमा सहभागी नै थिए, जस्तै राजमान जापान भने उहाँ पहिला एमालेमै थिए। अब हाम्रै यो साइकल यो हाम्रो चाहिँ एकजना उहाँ पहिला हाम्रो काङ्ग्रेसकै थिए। केही न केही कुरा नमिलेर चाहिँ उहाँ सोध्नु जानुभएको जस्तो हामीले महसुस गरेका छौँ। चुनौती छैन त नभनौँ पक्कै पनि होइन। अब हाम्रो डिफ्रेन्ट अब अपोनेन्टलाई चाहिँ हामी सानो सानो चाहिँ ठान्दैनौँ, तैपनि हामी चिर्छौँ। हामी पार्टी एक ढिक्का बसेर हामी चिर्छौँ। हाम्रो पार्टीको सबै पङ्क्तिका नेताहरू, हामी कार्यकर्ताहरू मिलेरै यो तिनीहरूलाई हामी चिर्छौँ हामी।
हजुर, यहाँले परिचालन चाहिँ कसरी गर्नुभएको छ? यहाँको यो प्रचार प्रसारदेखि लिएर मतदाताकोमा पुग्ने यो व्यवस्थापन चाहिँ काङ्ग्रेसको कसरी अगाडि बढिरहेछ?
अब यस्तो छ, हामीले बिहान 7 बजीदेखि 10 बजीसम्म हाम्रो घर दैलो कार्यक्रम छ 11 बजीसम्म। त्यसपछि हामी एकछिन ब्रेक गर्छौँ। त्यसपछि फेरि 3 बजेतिर भेला भएर 3:30 बजीदेखि हामी फेरि इभिनिङको घर दैलो गरेको छौँ। र बाँकी बिचको टाइममा चाहिँ हामी जस्तै कुनै एउटा साथी घरमा बसेर हुन्छ, उहाँलाई 10-12 जना बोलाएर हुन्छ कि अब आमासँग बसेर हुन्छ उहाँलाई बोलाएर हुन्छ, त्यसरी हामी गरिरहेको छौँ, परिचालन गरिरहेको छौँ।
हजुर, अब के भन्नुहुन्छ यहाँले अब अन्तिममा हामीलाई हेर्ने दर्शकहरूदेखि लिएर तपाईँका मतदाताहरूलाई चाहिँ?
सर्वप्रथम त यो तपाईँहरू आएर हाम्रो इन्टरभ्यू दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। तपाईँहरूकोबाट नै हो, हाम्रो माध्यमबाट नै हामीले चाहिँ हाम्रो चाहिँ एउटा चुनाव जित्ने एउटा हाम्रो लक्ष्य तपाईँले पनि पुरा गर्नु भएको छ। अब मतदाताहरूलाई चाहिँ म भन्छौँ कि नेपाली कङ्ग्रेसलाई यसपटक चान्स दिनुहोस्। हामी पहिला 8-9 वटा वडा जितेकै हो पहिला पनि। दिवंगत मेरै काका बित्नुभयो, एक वडा चाहिँ मेरै काका बित्नुभयो, त्यहाँ पनि चुनाव हुँदैछ, 4मा फेरि हुँदैछ र मेयरको पनि हुँदैछ। हामी जिताइदिनुहोस्, हामी कीर्तिपुरलाई एकदमै राम्रो भएर राम्रै गर्छौँ, यो हाम्रो प्रतिबद्धता नै हो।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम नमस्ते, म रेणुलाल महर्जन, कीर्तिपुर 9 नयाँ बजार।
हजुर, अब यहाँहरूको यो नगरपालिकामा उपनिर्वाचन हुँदैछ, उम्मेदवारहरू चाहिँ कतिको भेटघाटमा आइरहेछन् हजुरहरूलाई?
अब उम्मेदवारहरू आफ्नो आफ्नो तरिकाले अब घर घर छिरेको त देखेको छैन होइन। अब घर दैलो भन्नाले घर आँगनमा आएर घर दैलो कार्यक्रम आफ्नो आफ्नो तरिकाले गरिरहेछ। अब आफ्नो अब इलेक्सनमा प्रतिस्पर्धा लडे आइसकेपछि इलेक्सन जित्छु होइन, म यसो गर्छु भन्ने धारणा सबैको होला। त्यसमा पनि अब मुख्य गरी अब स्वतन्त्रको अलिकति सुरुमा होइन देखेको, अहिले चाहिँ त्यति कम भयो जस्तो लाग्छ।
हजुर,
अनि अरू दलहरू चाहिँ लागिरहेछ।
कस्ता खालका एजेन्डाहरू लिएर आछन्, त्यो उनीहरूका एजेन्डाले चाहिँ तपाईँहरूको मन कतिको छोएको छ?
अब खास गरी अहिलेको सन्दर्भमा यहाँको रोजगारी, युवा रोजगारीको कुरा, शिक्षा स्वास्थ्यकै कुराहरू प्राथमिकता दिएको देखियो। लगायत पानी खानेपानीको पनि पहिले हिजोको दिनमा समस्या थियो, अलिकति मेलम्चीले सपोर्ट गरे जस्तो छ, बिचबिचमा ग्यापिङ हुने, अझै पनि खानेपानीको प्रशस्त मात्रा नभएको अलिकति अभावै देखिन्छ बेला बेला। त्यसले गर्दाखेरि खानेपानीले पनि एउटा उहाँहरूले प्रतिबद्धता जनाउँदै हिँडेको देख्छु।
हजुर, तपाईँहरूको अहिलेको आवश्यकता चाहिँ के हो? अब जित्ने जुन जनप्रतिनिधिले तत्काल सम्बोधन गर्नुपर्ने यहाँहरूका समस्या चाहिँ के के छन्?
तत्काल भनेको सबभन्दा ठुलो कुरा त सुशासनको कुरा आउँछ, विधिको शासनको कुरा आउँछ। विधिको शासन सुशासन भइसकेपछि बोलेका कुराहरू प्रतिबद्धता अनुसार पालिकालाई दोहोऱ्याउन सक्छ। त्यो दोहोऱ्याइसकेपछि बल्ल अनि स्वरोजगारको कुरा, युवा रोजगारको कुरा, अनि तपाईँको अनि विकास निर्माणको कुरा, स्वास्थ्य क्षेत्रमा जुन हस्पिटल बनाउँछु, 15 बेडको हस्पिटल बनाउँछु भनिरहेको छ, एक थरीले नगरको हस्पिटल बनाउँछु भनेको छ, विष्णुदेवी हस्पिटललाई अलिकति सुविधा सम्पन्न बनाउने भन्ने कुराहरू पनि छन्। त्यो यी सबै यावत कुरा, सबै कुरा चाहिँ प्रतिबद्धता अनुसार नैतिक नेतामा चरित्र, बोले अनुसार काम गर्ने प्रतिबद्धता हुनु पर्यो भने अर्को कुरा कार्यालयलाई, पालिकालाई सुशासन, कर्मचारीलाई सुव्यवस्थित तरिकाले काम गर्न, परिचालन गर्न सक्ने क्षमता भयो भने ती कुराहरू पुरा हुन्छ जस्तो लाग्छ र आवश्यकता पनि त्यही हो।
हुन्छ, धन्यवाद हजुर।
मेरो नाम जीवन आचार्य, कीर्तिपुर नगरपालिका वडा नम्बर 4। म नेपाली काङ्ग्रेसको नगर सदस्य छु।
हजुर
म नेपाली काङ्ग्रेसै भएर बोल्छु, म एउटा जनता भएर बोल्दिनँ र एउटा नेता भएर बोल्दिनँ, म एउटा कार्यकर्ता भएर बोल्छु।
हजुर हजुर।
र हिजोको दिनमा नेपाली काङ्ग्रेसले कीर्तिपुरमा के गर्यो कसो गर्यो भन्दा पनि जनताको लागि एक घर एक शिक्षा भन्ने नीति ल्यायो। र अर्को कुरा के भने गरिबहरूलाई चाहिँ के गर्यो, 50% डिस्काउन्ट भनेर हस्पिटलमा त्यो काम गर्यो। 50% जो राजकुमार नकर्मी अहिले मृत्यु हुनुभयो उहाँको, उहाँ भइदिएको भए आज कीर्तिपुर, समग्र कीर्तिपुर हेर्ने भने कति विकास हुन्थ्यो त, हामीलाई त्यो हेर्नै बाँकी थियो। हो, उहाँकै लागि, उहाँकै सम्झनाको लागि पनि कृष्णमान डङ्गोलको उम्मेदवारी हो। एउटा नेपाली कङ्ग्रेसले गर्दो रहेछ है कीर्तिपुरमा केही न केही, कीर्तिपुरमा बोल्दो रहेछ है कि नेपाली कङ्ग्रेसले भनेर आज नेपाली कङ्ग्रेसको उम्मेदवार एउटा शिक्षाविद भनौँ, राम्रो व्यक्तित्व, पढे लेखेका व्यक्तित्वलाई नेपाली कङ्ग्रेसले टिकट दिएको छ। उनी मैदानमा होमिएका छन् र जनताले पनि के रुचाएका छन्, कृष्णमानलाई एकचोटि हेरौँ। जस्तो राजकुमार नकर्मीलाई हेऱ्यौँ, हामीले अत्याधिक मतले जितेका थियौँ, त्यही मत हामीलाई जनताहरूले फेरि दिनुहुन्छ, कङ्ग्रेसले गर्दो रहेछ भनेर कीर्तिपुरमा उहाँलाई उठाएको छ र जनताले दिनु पनि हुन्छ, कङ्ग्रेसलाई माया पनि गर्नुहुन्छ र कङ्ग्रेसले काम गर्दो रहेछ। कहिले नगरेको कम्युनिस्टले आज 25 वर्षसम्म नगरेको काम कङ्ग्रेसले 2 वर्षमा गरेर देखायो। के त भन्दा हामीलाई केही गर्नु परेन, एउटै काम गर्नु पर्यो। के त भन्दाखेरि स्वास्थ्य त 50% डिस्काउन्ट गरेर देखायो त कङ्ग्रेसले, होइन?
50% डिस्काउन्ट गरेर देखायो। एक घर एक शिक्षा भन्ने एउटा गरिबको लागि त देखायो, त्यो त देखाएको छ कङ्ग्रेसले। अरू विभिन्न पानीका कुरा होस्, चाहे यहाँका फोहोरका कुरा होस्, यहाँका सबैका जनताको आवाजहरू सुन्ने, यहाँको कीर्तिपुरवासीको आवाज सुन्ने भनेको एउटा को त भन्दाखेरि कङ्ग्रेस रहेछ, कृष्णमान डङ्गोलै रहेछन् भनेर हामीले कृष्णमान डङ्गोललाई टिकट दियो कङ्ग्रेसले, एउटा राम्रो उम्मेदवारीको रूपमा प्रस्तुत गरेको छ। उनले जनताले विश्वासको, अब जनताको एउटा के छ त भन्दाखेरि कृष्णमानलाई हेरौँ, कृष्णमानले जित्छन्, राम्रा मान्छे हुन्, शिक्षाविद हुन्, एउटा स्कुल खोलेर कैयौँ गरिबका बच्चाहरू पढाएका छन्, अरू त आउने साउने गफ गर्ने जाने हुन्। कृष्णमानले त के गरे कसो केही गरेनन् कृष्णमानले, तर एउटा काम त गरे नि, सबैको गरिबको बच्चाहरू त पढाए नि, गरिबलाई त पुऱ्याए नि, एउटा डिग्रीको लेभलसम्म पुऱ्याएका छन् नि कृष्णमानले, त्यो त गरे नि। हो, कङ्ग्रेसले के गर्दो रहेछ भने गरिब हेर्दो रहेछ भन्ने कुरा त बुझे नि। हो, त्यही भएर आज शिक्षामा स्वास्थ्यमा कङ्ग्रेसले गरेको छ, पानीमा भनौँ, विकास निर्माणमा कुरामा भनौँ, समग्र कीर्तिपुरको विकास त भएको छ त, राम्रो त भएको छ त। एकताल कङ्ग्रेस 2 वर्षमा आउँदाखेरि राजन केसीले, राजन दाईले 70मा जित्दै गर्दाखेरि कैयौँ विकासहरू भए, कैयौँ कम्युनिस्टहरू आए, गफ गरेर गए यहाँ, तर कङ्ग्रेस आएर त गरेर देखाए त कैयौँ बजेटका विकासहरू ल्याए। कहिले नभएको 4 नम्बर वडा भयङ्कर विकासको बजेट हालिदिए उनले, कीर्तिपुरमा कहिले नभएको विकास राजन केसीले गरिदिए। हो, त्यही कारणले गर्दाखेरि कङ्ग्रेसलाई माया गर्छन् कीर्तिपुरवासीले, अरूले गफ गर्छन्, गफ गरेर जान्छन्। नेपाली कङ्ग्रेसले गरेको छ, नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर समग्र कीर्तिपुरवासी जुझारु भएका छन्। काम गरेको हिसाबले केही नगरे पनि एउटा काम त गरेका छन् उनले, कङ्ग्रेसले काम गरेछ, कृष्णमानले काम गरेका छन् भनेर पनि भोट दिन्छन् योचोटि है त। नमस्कार।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि कीर्तिपुर नगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेदवार कृष्णमान डङ्गोल हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
हजुर, धन्यवाद।
हजुर, चुनावी अभियान कसरी अगाडि बढ्दैछ यहाँको?
चुनावी अभियान हाम्रो अब 9 दिन, प्रचार 9 दिन मात्रै हामीसँग समय रह्यो होइन। त्यसमध्येमा आज 8औँ दिन हामीले यो कीर्तिपुर नगरपालिकामा जम्मा 10 वडा छ होइन। 10 वडा मध्येमा हामीले आज अन्तिम आफ्नै मेरो वडा, मेरो कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मा आज सबै चाहिँ अन्तिम वडामा सबै भ्याएर घर दैलो कार्यक्रम सकिएको अवस्था छ, सक्यौँ। अब भोलि 13 गते अन्तिम हाम्रो प्रचार प्रसार चाहिँ अब आमसभामा परिणत भएर यो चाहिँ अब नियम आचार संहिता अनुसार नियम भोलि 12 बजेसम्म, राति 12 बजेसम्म प्रचार प्रसार गर्ने समय छ, त्यो अनुसार नै हामी काम गर्छौँ।
हजुर, अहिले मतदाताकोमा तपाईँ अहिले मत माग्दै हिँड्नु भएको छ र योभन्दा अगाडि पनि तपाईँ यो 2 वर्ष अगाडिको चुनावमा पनि आफ्ना उम्मेदवार लिएरै हिँड्दै हुनुहुन्थ्यो, तर आज आफ्नै लागि मत माग्दै हुनुहुन्छ।
हजुर।
उम्मेदवारका प्रतिक्रिया, उम्मेदवार घर दैलोमा पुग्दाखेरि जनताका प्रतिक्रियाहरू चाहिँ कस्तो सुन्नु पाउनु भएको छ?
गर्दाखेरि जनताको प्रतिक्रिया मैले सन्तुष्टै पाएको छु है। कोही कोही अब सबै हन्ड्रेडमा हन्ड्रेड नै चाहिँ सही भन्दैनन् होइन, तर प्राय मैले घर दैलो गर्ने क्रममा मैले घर घर पुगेको छु होइन। पुग्दाखेरि उहाँहरूको चाहिँ सन्तुष्टै मैले पाएको छु। अब केही कुरा त अब गर्नुपर्ने अब अपुरो भएका कुराहरू छन्, त्यसमा त्यो गर्नु पर्यो बाबु भन्छन्। अब हाम्रो ज्येष्ठ नागरिक अब आमा बुवाहरू हुन्छन्, अनि केही युवाहरूको पनि कार्यक्रम, युवाहरूको कार्यक्रम के छ, हाम्रो युवा लक्षित कार्यक्रम ल्याउनु पर्यो भन्ने खालका कुराहरू छन्। अरू प्रायः त अब विकास निर्माण कुरा अहिले पनि भइरहेछ। त्यो काङ्ग्रेसबाट जितेर जानुभएका जनप्रतिनिधि वडा अध्यक्षहरूले तीव्र रूपमा काम गरेको छ। जस्तै म घर दैलो जाने क्रममा यहाँबाट यो कहिले पिच हुन्छ, यो कहिले ढलान हुन्छ भन्ने खालको जवाफ चाहिँ आउँदाखेरि ल भोलि नै गरिदिन्छु भन्ने खालको जुन वडा चाहिँ जवाफ छ नि, दोस्रोपल्ट जाँदाखेरि पर्सिपल्ट जाँदा त्यो काम भइसक्यो। अब त्यस कारण नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू चाहिँ एकदम एक्सन ओरिएन्टेड भएर काम गरिरहेको हुनाले जनताले एकदम विश्वास गरेको अवस्था छ।
हजुर, यहाँलाई नै मत दिनुपर्ने, किनकि कीर्तिपुरमा त धेरै स्वतन्त्र उम्मेदवारहरू पनि उठेका छन् होइन, पार्टीकै पनि तपाईँहरू 9 जना हुनुहुन्छ, राजनैतिक दलबाट 11 जना स्वतन्त्र उठेका छन्, तीमध्ये पनि तपाईँलाई नै जनताले किन मत दिनुपर्ने?
हो। मलाई जनताले किन मत दिनुपर्ने भन्दाखेरि त्यो पनि मेरो अब यहाँको भनौँ न लामो समयदेखि मैले राजनीति गरेँ, झन्डै 4 दशकभन्दा बढी मैले लामो समयदेखि राजनीति गर्दै आएँ। त्यसमा मैले राजनीति चाहिँ एउटा व्यापारिक रूपमा मैले लिइनँ, समाजसेवाको रूपमा लिएको छु। मैले समाजसेवा कार्य थुप्रै गरेको छु मैले, जस्तै हेल्थ सम्बन्धी गरेँ, शिक्षा सम्बन्धीमा काम गरेँ, अन्य अन्य सङ्घ संस्थामा बसेर मैले काम गरेको छु, धेरै सङ्घ संस्थामा बसेर काम गरेको छु होइन। उद्योग वाणिज्यदेखि सम्बन्ध, शिक्षा, स्वास्थ्य धेरैमा गएर मैले चाहिँ सामाजिक रूपमा मैले भनौँ न, मैले राजनीति गरेर कुनै प्रब्लम अहिले यस्तै यस्तै थुप्रा कामहरू मैले जनता सामु गएर काम गरेको हुनाले जनताले विश्वास इमान्दार यसले गर्छ, कीर्तिपुरलाई के गर्छ, कीर्तिपुर नगरलाई समस्या यसले चाहिँ कीर्तिपुर नगरवासीको समस्यालाई यसले समाधान गर्छ भन्ने जनताहरूको विश्वास हो मेन, अरूभन्दा पनि विश्वास हो।
हजुर, अब ठ्याक्कै तपाईँले गर्ने पहिलो प्राथमिकताका काम चाहिँ के हुन्छन् यदि तपाईँ जित्नुभयो भने?
ए जित्नुभयो भने अब यो अहिले जुन बजेट विनियोजन भयो, काम सुचारू भयो, त्यसलाई त्यो बजेटमा फ्रिज नहुने गरी सबै काम सम्पन्न गर्ने मेरो पहिलो प्रायोरिटी हुन्छ। त्यसपछि म त्यो ठाउँमा जाने बित्तिकै मैले शिक्षा, स्वास्थ्य, रोजगार भने मैले स्वास्थ्यलाई अलि फोकस गरिरहेको छु कि शिक्षालाई त यहाँ त्यति धेरै अहिले चाहिँ फोकस गरिराख्नु आवश्यक देखिनँ। मैले शिक्षा चाहिँ एकदम अब जस्तै सरकारी स्कुल पनि अहिले इन्फ्रास्ट्रक्चर चाहिँ धेरै राम्रो भइसकेको अवस्था छ, यहाँ प्राइभेट स्कुल पनि थुप्रै छ, त्यसलाई चाहिँ अब ब्यालेन्स गरेर लानु छ होइन। अर्को कुरा भनेको स्वास्थ्यमा भन्नुभयो, मैले अब हस्पिटल भने तुरन्तै हुँदा अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्न सक्छ हस्पिटल सुरु हुन्छ। र तत्काल मैले गर्न सक्ने भनेको यो चाहिँ अहिले विष्णुदेव हस्पिटल छ यहाँ, तर होइन यो चाहिँ अलि प्राथमिक उपचारको रूपमा मात्रै भइरहेको छ, त्यसमा अलि डेभलप भएको छ। त्यसकारण त्यो ठाउँमा गएपछि 2 महिनादेखि 6 महिनाभित्रमा त्यहाँ 24 घन्टा इमर्जेन्सी सेवा चाहिँ म गर्छु। त्यो चाहिँ म तत्काल गर्न सक्ने सेवा, त्यो पनि अब निःशुल्क हो त्यो। अब त्यहाँ अरू इक्विपमेन्ट हुन्छ नि, अब एउटा भिडियो एक्सरेलाई लाइन राख्ने कति चाहिँ समय पर्खिनु पर्ने, त्यहाँ भिडियो एक्सरे छ, त्यो भिडियो एक्सरे पनि हुनेछ। कहीँ खुट्टा सुट्टा भाँच्यो यताउता एक्सरे हुने एक्सरे मेसिन, त्यो एक्सरे मेसिन त्यहाँ स्थापना, अनि वेल राम्रो सुविधासम्म एउटा प्याथोलोजी त्यहाँ हुनेछ। त्यो गरेपछि एउटा रोग डायग्नोसिस गर्ने एउटा चाहिँ त्यहाँ 6 महिनाभित्र म चाहिँ त्यहाँ स्थापना गर्नेछु।
हजुर, अब योभन्दा अगाडि पनि तपाईँहरूले जित्नु भएको थियो होइन?
हजुर,
अब अहिले त जनताले प्रश्न गर्यो होला नि, पहिला पनि जितेर के गर्यौ, अब फेरि तिमीहरूलाई नै किन मत दिने भन्ने त्यस्तो प्रश्नहरू आछ कि आएको छैन? त्यसलाई कसरी चिरिरहनु भएको छ?
त्यस्तो खालको मैले घर दैलो गर्ने काममा मलाई त्यस्तो प्रश्न त मलाई तेर्साएको छैन होइन। मेरो विचारमा जनताहरू अहिले भइरहेको कामप्रति अलि सन्तुष्टै छ कि जस्तो लाग्छ, सन्तुष्टै छ। अनि अर्को कुरा अब कर्मचारीको सुशासन विषयमा अलिअलि कता कता कुरा गर्ने गर्छन्। र अर्को एउटा यहाँको कर होइन, करको विषयमा अलिकति महँगो भयो कि भन्ने खालको कुरा गर्छन् होइन। अनि अब त्यो पनि त्यहाँ बसेर नियम कानुनमा रहेर कति चाहिँ त्यसलाई परिवर्तन गर्न सकिन्छ वैज्ञानिक ढङ्गले, त्यो परिमार्जन हुन सक्ने ठाउँ म त्यसमा गर्ने सक्नेछु, म गर्छु।
हजुर, अब तपाईँसँगै अरू पार्टीका उम्मेदवार पनि हुनुहुन्छ, स्वतन्त्रहरू पनि हुनुहुन्छ, कतिको चुनौती देख्नु भएको छ अरू उम्मेदवारहरूसँग?
खास मैले स्वतन्त्रमा त मैले चुनौती देखिनँ होइन। अब प्रतिस्पर्धा भनेको यहाँ पहिलादेखि यो ठाउँ भनेको कस्तो यो क्रान्तिकारी भूमि हो होइन। स्वतन्त्रलाई अलि धेरै विश्वास गरिरहेको अवस्था छैन होला। आफन्त अब केही 200-400 मत उहाँले लिन्छ, 500 होइन, 500-600 मत लिएला आफ्नो ठाउँमा छ। पहिला यो स्वतन्त्र भने अहिले मात्रै होइन नि, स्वतन्त्र हरेक निर्वाचन हरेक चुनावमा स्वतन्त्र आइरहेको अवस्था छ। तर यहाँ भनेको दलले नै गर्ने हो। यहाँ क्रियाशील दल भनेको काङ्ग्रेस, एमाले, माओवादी होइन।
हजुर।
पहिला पनि चुनावमा काङ्ग्रेस 1 नम्बर, 2 नम्बर एमाले, त्यसोमा माओवादी थियो होइन। त्यस कारण यो काङ्ग्रेसले चाहिँ यहाँ धेरै काम गरेको हुनाले यहाँका नगरवासीले काङ्ग्रेसलाई विश्वास गरेको अवस्था छ, म त्यही भन्न चाहन्छु।
तर अहिले पछिल्लो समय स्थानीय तहको अधिकारको विषयमा पनि व्यापक रूपमा चाहिँ टिका टिप्पणी भइरहेछ कि यस्तो अवस्थामा त्यहाँ पुगेर तपाईँले सङ्घ र प्रदेश सङ्घको समन्वयमा चाहिँ गर्न सक्ने आधारहरू चाहिँ देख्नु भएको छ कि छैन अहिले? त्यो सुन्दै गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो मैले के भन्न चाहन्छु नि, यो नेपाल सरकारले दिएको संविधान अनुसार दिएको नगरपालिकाले दिएको हक अधिकार त्यसैमा टेकेर म चाहिँ यो नगरपालिकालाई अगाडि बढाउँछु। अन्य कुरा राष्ट्रिय लेभलको त्यहाँ भने राष्ट्रिय लेभलका त्यहाँ नेताहरू छन् त्यहाँ होइन, जो सङ्घीय सांसद प्रदेश सांसद त्यो हिसाबले गर्छ। मैले भनेको नगरपालिकाको चाहिँ दिएको त्यो स्वायत्तता प्रदान गरेर मैले काम गर्नेछु। र अरू बजेटको लागि यहाँ बजेट सीमित छ, बजेट चाहिँ राष्ट्रिय स्तरको बजेट, राष्ट्रिय स्तरको योजना अनि प्रदेश स्तरको योजना ल्याएर यहाँ चाहिँ म काम गर्ने मेरो चाहिँ एकदम चाहिँ यो छ होइन। किनभने मैले प्रदेश सरकारका मुख्यमन्त्री र सङ्घीय सरकारका मन्त्रीहरूसँग मेरो चाहिँ संवाद कुराकानी भइरहेको छ। मेरो क्षेत्रमा विकासमा यो चाहिँ योजना अलिक ठुला योजना तपाईँले दिनु पऱ्यो है भन्ने चाहिँ कुराकानी गर्ने क्रममा उहाँहरूले चाहिँ एकदम पोजिटिभ लिनुभयो, हामी गर्छौँ भन्ने खालको जवाब छ। भर्खर पनि आज मैले चाहिँ मुख्यमन्त्रीसँग भेटेर आएँ, ल दुई तिनवटा चाहिँ ठुलो योजना हामी दिन्छौँ कीर्तिपुर नगरको लागि भनेपछि त्यो म चाहिँ उत्साहित छु त्यसमध्येमा।
हजुर, अब बाँकी कार्यकाल त तपाईँको लगभग लगभग 2 वर्षको छ, त्यसपछि चाहिँ हामीले यो कीर्तिपुरलाई चाहिँ कस्तो पाउँछौँ?
बाँकी अब 2 वर्ष भनेको आजभन्दा भोलिभन्दा जान्छन्, तर मैले घोषणापत्रमा धेरै चाहिँ अब गर्न नसक्ने होइन, अलिकति 5 वर्ष समय मलाई दियो भने त्यसलाई 5 वर्षभित्र म पुरा गर्थेँ र पनि त्यो काम सुचारू हुन्छ होइन, काम सुचारू हुन्छ, कुनै पुरा हुन्छ, कुनै बाँकी रहेका अधुरा कामहरू चाहिँ फेरि अर्को आउने साथीभाइहरूले गर्नेछन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र विजयको शुभकामना।
धेरै धन्यवाद। धन्यवाद, मलाई पनि यस्तो बोल्ने मौका दिनुभयो, यहाँलाई पनि मिडिया मार्फत धन्यवाद दिन चाहन्छु।
हस्
आउने मङ्सिर 16 गते हुने गएको निर्वाचनमा नगर प्रमुखको लागि रुख चिन्हमा मतदान गरेर म कृष्णमान डंगोल तपाईँहरूकै छोरा, तपाईँहरूकै काका हुन सक्छु होइन, तपाईँहरूकै भाइ भतिजा हुन सक्छु र माया गरेर तपाईँले रुख चिन्ह मतदान गरेर मलाई अत्यधिक बहुमतले जिताइदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल, जो जलपा।
हजुर, धन्यवाद।
हजुर, अब यहाँको निर्वाचन क्षेत्रमा अहिले अब उपनिर्वाचन हुँदैछ, यहाँ सांसद पनि अब यहाँले पनि जनमत पाएरै जानु भएको छ, फेरि अर्कोलाई तपाईँ बनाउन खोज्दै हुनुहुन्छ।
हजुर,
अब मतदाताको कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ यहाँ?
होइन, मतदाताहरूले यहाँ हामीले चाहिँ मतदाताहरूको कङ्ग्रेसलाई नै जिताउने प्रतिक्रिया छ र पटक पटक यहाँ चाहिँ नेपाली कङ्ग्रेसलाई नै मतदाताहरूले जिताउनु भएको। नेपाली कङ्ग्रेसको म सङ्घीय चाहिँ सांसद प्रदेशको र हामीले सबै वडा पनि यहाँ चाहिँ हामीले चाहिँ 9वटै वडा निर्वाचित भइसकेको अवस्थामा र हाम्रो वडा अध्यक्षजीहरूले पनि अत्यन्त राम्रो काम गर्नुभएको र कुनै पनि अहिलेसम्म भ्रष्टाचार अन्य कुराहरूमा पनि संलग्न नभएको, जनताको सेवकको रूपमा काम गर्नुभएको हुनाले यहाँको मतदातालाई नेपाली कङ्ग्रेसलाई नै विजय गराउने उहाँहरूले चाहिँ एउटा मुड बनाउनु भएको छ।
हजुर, अब अहिले काठमाडौँको अरू क्षेत्रमा पनि काठमाडौँ 16मा पनि उपनिर्वाचन हुँदैछ, त्यहाँ पुग्नुभयो कि पुग्नु भएन?
हो, होइन, म 16मा चाहिँ पुगेँ, तर म आफ्नै क्षेत्रमा भए हुनाले मैले यिनै काम गरिरहेको छु, मैले उता काम गर्न पाएको छैन। यद्यपि म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, मेरो जिम्मेवारी त्यहाँ पनि छ, तर मैले यो चुनावमा चाहिँ अब अफिसियली घुम्ने कुरा अर्कै हो, मैले निर्वाचनकै लागि भनेर 16मा गएर काम गर्ने समय पाएको छैन।
त्यसो त पुराना दलहरूलाई चाहिँ अहिले गाली गर्ने अवस्था सिर्जना भयो भन्छन् होइन, अहिले धेरै स्वतन्त्र उम्मेदवारहरू पनि देखिएका छन्, चुनौती छैन काङ्ग्रेसलाई?
हो, होइन, स्वतन्त्र उम्मेदवार त अब हिजो पनि हुनुहुन्थ्यो यो ठाउँमा, म चाहिँ विजय गर्दै गर्दा हिजो पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो। केही भाष्य तयार भएको छ कि स्वतन्त्र अब कुनै पनि पार्टीले राम्रो काम गरेन भनेर अब हामीले गणतन्त्र पनि ल्यायौँ, हामीले संविधान पनि ल्यायौँ, अब प्रजातन्त्र पनि ल्यायौँ। एजेन्डा के त भन्दाखेरि एउटा सुशासन र भ्रष्टाचार चाहिँ यो मुलुकमा हुनुहुन्न भन्ने युवाहरूको भनाइ हो। त्यो भनाइमा नेपाली कङ्ग्रेसले आजसम्म चाहिँ यहाँ यति राम्रो काम गरेको छ, यहाँ भ्रष्टाचारको कुनै गन्ध पनि छैन। हामीले त्यो स्वतन्त्र जो विचार राख्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने प्रयास गरेका छौँ।
हजुर, अब तपाईँ त सङ्घीय सांसद पनि, अनि जुन गठबन्धनको सरकार अहिले बनेको छ त्यसमाथि चाहिँ कतिको प्रश्न गरेका छन्?
हो, होइन, गठबन्धनको अब यो गठबन्धन चाहिँ वास्तवमा डेमोक्रेसीमा पहिलो पार्टी र दोस्रो पार्टी बनेर सरकार बन्ने भन्ने कुरो यो बिरलै कुराको हो। दोस्रो पार्टी भनेको वेटिङ इन गभर्मेन्ट हो, पहिलो पार्टीले सरकार बनाउने हो। तर यस्तो बाध्यता रह्यो यो मुलुकको एउटा लोकतन्त्र नै समाप्त हुन सक्ने र हामीले चाहिँ प्राप्त गरेका जति पनि चाहिँ राजनीतिक ऊ छ त्यसलाई सबै चाहिँ समाप्त हुन सक्ने कारणले हामीले स्थिर सरकार दिएर यो मुलुकमा चाहिँ समृद्धि दिन सकिन्छ भनेर यो एउटा बाध्यात्मक अवस्थामा हामीले बनाएको हो। यसमा चाहिँ अब मेजर दुईवटा पार्टी बसेको छ, तर साधारणतया लोकतन्त्रमा त्यसो हुनुहुन्थेन, तर एउटा बाध्यात्मक अवस्था सिर्जना भयो र अहिले हामी चाहिँ केन्द्रमा सरकारमा छौँ, यहाँ हामी मित्रवाद प्रतिस्पर्धा पनि गर्दैछौँ। यो एउटा बाध्यात्मक अवस्था छ र यसमा जनताले खास केही प्रश्न गर्नुभएको छैन।
कतिको असहज हुँदो रहेछ?
सङ्घमा सँगै हुने अनि यहाँ चाहिँ एकअर्को विरोध प्रतिस्पर्धा गर्दैछ।
मैले त होइन, हामी गाली गलोचमा छैनौँ। आफ्नो एजेन्डामा, आफ्नो चाहिँ कार्ययोजनामा हामी यो काम गर्छौँ। विगतमा हामीले यो गरेका छौँ। आम मुलुकको समृद्धि र जनतालाई चाहिँ सेवा पुग्ने काममा यो गर्छौँ भनेर उहाँहरू पनि हिँड्नु भएको छ, हामी पनि हिँडेका छौँ। यहाँ चाहिँ कुनै गाली गलोच गर्ने, एकअर्कालाई खुइलाउने यस्ता कुरा छैन। यो फिल्डमा कुनै असहज फिल गरिरहेको छैन।
हजुर, कीर्तिपुरमा चाहिँ काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी चाहिँ को हो? स्वतन्त्र हुन् या दलका उम्मेदवार?
अहिलेसम्म दलकै जस्तो देख्छु म।
त्यसमध्ये पनि तपाईँहरूको सत्ता सहयात्री हो या?
होइन, एमाले, माओवादी र कङ्ग्रेस चाहिँ तिनवटा मुख्य पार्टी अहिले देखिएको छ। यही तिनै मुख्य प्रतिस्पर्धी भनेर त्यस्तो हाम्रो देखिएको छैन। किन विगत हामीले चाहिँ करिब 3500 4000 मतको डिफरेन्समा जितेका छौँ। त्यसकारण हामीले अब जित हाम्रो सुनिश्चित छ। प्रतिद्वन्द्वीकै रूपमा त देखेका छैनौँ, तर मेजर तिनवटा पार्टी नै यहाँ चाहिँ अहिले चुनाव मैदानमा हुनुहुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।